काग मात्र यस्तो पक्षी हो जसले बाजलाई समेत अधिनमा ल्याउने साहस गरिरहँदा उडिरहेको बाजको पिठ्युमा बस्छ र गर्दनमा ठुङ्न थाल्छ। तर बाजले तुरुन्तै कुनै पनि आक्रामक प्रतिक्रिया दिँदैन, न त कागसँग लड्छ, न त हतोत्साहित हुन्छ, न त आफ्नो समयलाई खेर फाल्छ। आफुलाई ठुँगिरहेको कागको पर्वाह नगरी बाजले आफ्नो पखेटा फिजाउँछ र आकाशको उचाइतर्फ उडानको रफ्तार लिन्छ। उचाइको तीव्रता बढेपछि कागलाई सास फेर्न गाह्रो हुन्छ र अक्सिजनको कमिले गर्दा तल खस्न बाध्य बन्दछ। यसकारण जिन्दगीको मोडहरूमा भेटिने कागजस्ता अल्झनलाई बेवास्ता गर्दै कर्ममा विश्वास राखी अघि बढ्न सिक्न आवश्यक छ। पिठ्युँ पछाडि ठुङ्नेहरूको निम्ति समय खेर फाल्नु हुँदैन। केवल आफ्नो लक्ष्यको उचाइतर्फ बढ्नुपर्छ भन्ने आशयलाई चरितार्थ गर्दै पन्छी फर्केर स्वदेश आऊ, शान्तिको गुँड सानो देशमा बनाऊ भन्ने विचारलाई चरितार्थ गर्दै आफ्नै गाउँमा महिला सशक्तिकरणको एउटा नमुनाको तौरमा उदाहरण बन्दै अघि बढिरहेछ महिलाहरुद्वारा सञ्चालित एकमात्र क्याटरिङ सेवा हाम्रो भान्सा घर। कर्म हि पूज्यते भन्ने उक्तिलाई चरितार्थ पार्दै अघि बढिरहेको महिला समूहद्वारा सञ्चालित महिला क्याटरिङ हाम्रो भान्सा घरलाई सराहना गर्नै पर्छ। स्वनिर्भर बन्ने दृढ सङ्कल्प लिएर समूहलाई विकास गराई स्वच्छ समाज र समृद्ध समाज निर्माणको दिशामा लागि परेका छन् महिला स्वनिर्भर गोष्ठी सङ्गिनी उपसङ्घका सदस्यद्वारा सञ्चालित महिला क्याटरिङ हाम्रो भान्सा घर। अलिपुरद्वार जिल्लाको मादरीहाट खण्ड अन्तर्गत वीरपाडा 2 नम्बर ग्राम पञ्चायत अधीनस्थ दलमोर चियाबारी क्षेत्रका 11वटा स्वनिर्भर गोष्ठीद्वारा गठित सङ्गिनी उपसङ्घले स्थापनाकालदेखि नै महिलाहरूमा स्वनिर्भर बनाउनलाई विभिन्न सिपमूलक र आय आर्जनमूलक काम गरेर उदाहरणीय कार्य गर्दै आइरहेको देखिन्छ। सङ्गिनी उपसङ्घका रुचि परिवर्तन, बुहारी, साइनो, खुसी सेवा सङ्घ स्वनिर्भर गोष्ठीहरूका महिलाहरू सम्मिलित भएर कार्य गरिरहेको छ भने विगत 2 वर्षदेखि हाम्रो भान्सा घर क्याटरिङ सेवा सुरु गरेपछि अझ स्वनिर्भर बन्ने दिशातर्फ समाजमा गतिलो उदाहरण प्रस्तुत गर्न सक्षम बनिरहेको छ। प्राय धेरै स्वनिर्भर गोष्ठीहरू केवल खाता र फाइलमा मात्र सीमित रहिरहेको अवस्थामा सङ्गिनी उपसङ्घका स्वनिर्भर गोष्ठीहरूले क्षेत्रका महिलाहरूलाई साथमा लिएर सबैसँग सहकार्य गर्दै विभिन्न कार्य गरिरहेकोले क्षेत्रमा मात्र नरहेर डुवर्सभरि सुनाम चलिरहेको छ। सङ्गिनी उपसङ्घका विभिन्न स्वनिर्भर गोष्ठीद्वारा सञ्चालित हाम्रो भान्सा घरले अहिले डुवर्सका विभिन्न क्षेत्रहरूमा क्याटरिङ सेवा प्रदान गर्दै आइरहेका छन्। विभिन्न कार्यहरू जस्तै शुभ विवाह, बर्थडे पार्टी, अन्त्येष्टि लगायत विभिन्न कार्यक्रमहरूमा सेवा प्रदान गर्दै आइरहेका छन्। नेपाली पहिरनमा चिरिच्याट्ट परी महिलाहरूद्वारा सञ्चालित हाम्रो भान्सा घरले अहिले निकै सुनाम कमाइरहेका छन् भने महिला सशक्तिकरणको व्यवहारिकतालाई आत्मसात गर्दै पाइला चालिरहेको देखिन्छ। सङ्गिनी उपसङ्घका विभिन्न स्वनिर्भर गोष्ठीका सदस्यहरूले विभिन्न स्वनिर्भर पदक्षेपहरू जस्तै माछा पालन, विभिन्न प्रकारको अचार, फेसनेबल डिजाइनिङ कपडा निर्माण, प्याज खदा निर्माण, बोट बिरुवाका नर्सरी, सुँगुर पालन आदि विभिन्न क्षेत्रमा महिलाहरूलाई स्वनिर्भर बनाउन कार्य गरिरहेको छ। स्वनिर्भरको साथसाथै सामाजिक कार्यमा पनि उत्तिकै सहभागिता जनाएर समाज निर्माणको दिशामा कार्य गरिरहेको छ। कोरोना महामारी बीच मानिसहरूलाई जागरुक गराउँदै महिलाहरूले आरएमपीको प्रशिक्षण पनि लिइरहेको छ। कोरोना सङ्क्रमणकालमा 4 महिना निःशुल्क स्वास्थ्य सेवा साथै वितरण गरेका थिए भने कोरोना सङ्क्रमणकालमा 40 परिवारलाई निःशुल्क भोजन वितरण गरेका थिए। सङ्गिनी उपसङ्घद्वारा निर्मित विभिन्न खाद्य पकवान, स्वादिष्ट अचार, कपडा, माछा, खदा, ब्याज आदि सामग्रीहरू दलमोर लगायत विभिन्न क्षेत्र वीरपाडा, माक्रापाडा, लङ्कापाडा, मादरीहाट, बान्द्राहाट, कारबला लगायत अन्य विभिन्न क्षेत्रमा बिक्री वितरण गरिरहेको सङ्गिनी उपसङ्घका सचिव रोसा प्रधानले बताइन्। सचिवा रोसा प्रधानले गत 2 वर्ष अघिदेखि सञ्चालन गर्दै आइरहेको हाम्रो भान्साघरको क्याटरिङ सेवा सबैले मन पराइरहेका छन्। हाम्रो प्रतिक्रिया आइरहेको छ। यस चल्ती वर्षमा अगावै 9वटा विवाहको निम्ति क्याटरिङ सेवाको बुकिङ भइरहेको छ। क्याटरिङ सेवाले महिलाहरूमा आत्मनिर्भर साथै अघि बढ्ने प्रेरणा मिलेको छ। चाँडै हामी बेहुला बेहुली श्रृङ्गार सेवा सुरु गर्दैछौँ। विभिन्न क्षेत्रबाट फेसनेबल डिजाइनिङ कुर्ता, अचार, खदा, ब्याज, विभिन्न प्रजातिका बोट बिरुवाहरू माग आइरहेको छ। तिनले अझ भनिन्, स्थापनाकालदेखि सङ्गिनी उपसङ्घका प्रत्येक सदस्यहरूले कसरी स्वनिर्भर बन्ने हो भन्ने दिशामा लगातार कार्य गरिरहेको फलस्वरूप आज सङ्गिनी उपसङ्घले धेरै कार्यहरू गरिरहेको छ।
संगिनी उपसंघले आगामी दिनमा महिलाहरूलाई जागरुक गराउन साथै स्वास्थ्यकर जीवन जिउन लगायत आफैमा स्वनिर्भर बन्नलाई विभिन्न परिकल्पनाहरू राखेको साथै सङ्घ अनि ब्लक र सम्बन्धित विभागबाट सहयोग पाए परिकल्पनाहरू सुरु गर्ने सचिव रोसा प्रधानले अझ बताइन्।
नमस्ते, हाम्रो भान्साघर टोलीबाट हाम्रो चाहिँ यो भान्साघर क्याटरिङ सेवा हो। हामी चाहिँ लेडिसहरू मिलेर यो भान्साघर सुरु गरेको छौँ। लेडिसहरूलाई लिएर प्रेरणा, एउटा पुरुष प्रधान समाजमा प्रेरणाको रूपमा नारीहरूलाई अगाडि कसरी बढाउने र घरभित्र बसेर मात्रै हुँदैन अहिलेको समयमा, र नारीहरू पनि जाग्नुपर्छ र नारीहरूले पनि अगाडि बढेर केही काम गर्नुपर्छ भनेर हामीले यो क्याटरिङ सेवा खोलेको छौँ। अहिलेको अब बढ्दो महँगाइको जमानामा एउटाको मात्रै घरको परिवारको कमाइले, बुढाको मात्रै कमाइले घर परिवार चल्दैन। त्यसरी नै बुढाबुढी दुवैजनाको भागीदारी भयो भने होइन घरमा नानीहरूलाई राम्रो परवरिस दिनु सक्छौँ होइन, राम्रो एजुकेसन दिनु सक्छौँ। र त्यसरी नै अहिले गाउँघरमा कमाइ छैन, खालि एउटा बगानको कमाइ 200 रुपियाँ दिनमा हाजिरा पाउँछ होइन। त्यही पनि अब साँपको डर, भालुको डर, त्यस्तो भई भई पनि हामी काममा गरिरहेको छौँ। र त्यसरी नै हामी घरमा बसेर पनि के काम गर्ने र अगाडि कसरी बढ्ने त्यो सोचेर हामीले नारीहरू हाम्रो साथीहरूसँग सल्लाह गऱ्यौँ र हामीले क्याटरिङ सेवा खोल्नुपर्छ भनेर हामी सल्लाह गरेर खोल्यौँ। र अहिले काम धन्दा नभएकोले अहिलेको लेडिसहरू बाहिर बाहिर जानु त इच्छा हुँदैन, तर आर्थिक अवस्था खराब भएकोले कति अब देखिरहेछौँ हामीले, देख्दा देख्दा पनि उनीहरू बाहिर जानु परिरहेछ, विदेश जाँदैछ कोही कोही दिल्लीतिर कमाउनु गइरहेछ। र यही यस्तै बाहिर जानुभन्दा चाहिँ यस्तो कमाइको जरिया गाउँघरमै नै बसेर हामीले केही गरेर अगाडि बढौँ भन्ने हाम्रो सोच र नारीहरूलाई आउँदो दिनमा अरू नारीहरूले पनि हामीलाई देखेर यस्तै प्रेरणाको काम लिएर बाहिर जानु नपरोस् र गाउँघरमै बसेर केही गरेर यहाँ देखाउनुको रूपमा नै हामीले यो हाम्रो भान्साघर स्टार्ट गरेको हौँ।
सर्वप्रथम त तपाईँहरूलाई धेरै धेरै धन्यवाद। र म हाम्रो भान्साघरद्वारा है हामीले सोसल कामहरू गरेको तपाईँहरूलाई यहाँ भन्नु चाहन्छु। र हामीले जब लकडाउन भएको थियो होइन, यहाँनिर कतिजना परिवार, 40जना परिवारहरू यस्तो थियो कि उहाँहरूकोमा खानुलाई होइन, उहाँहरूको हस्बेन्डहरू त क्यानाडातिर गएर बसेको, तर उहाँहरूलाई अब कुनै प्रकारको सुविधा थिएन, एकदम असुविधा भइरहेको थियो घरमा। हामीले यसो गाउँहरू हाम्रो साथीहरू सबै गएर हामीले गाउँहरू डुल्यो, कसलाई के असुविधा छ हामीले एकदम एउटा त्यहाँ नेम उयो गऱ्यो होइन, नेम लिस्ट गऱ्यो। त्यहाँबाट उहाँहरूलाई आपत्ति छ कि छैन हामीले खाना दिँदाखेरि त्यो सबै सोधेर होइन, हामीले एकदम बर्खा पानी झरीमा खाना बनाएर उहाँहरूको घर घरमा प्याकेटिङ गरेर उहाँहरूको घर घरमा लाने होइन, लगेर हामीले उहाँहरूलाई 40 दिनसम्म सेवा गरेको थियो। र त्यसरी नै यो 100 डेजको काममा हामीले मास्क बनाएर बाँडेको थियौँ। र त्यसरी नै सेनिटरी प्याड हामीले स्कुल, प्राइमेरी स्कुलमा गएर हाम्रो ग्रुपद्वारा हामीले बाँडेको थियौँ। र त्यसरी नै हामीले यो माघे बजारमा वृक्ष 1000वटा वृक्षारोपण गरेको थियो। र अनि भन्नुपर्दाखेरि हामीले तपाईँको दबाई रोसा साथीको उयोबाट 4 महिनासम्म हामीले होइन दबाईहरू फ्रीमा बाँडेको थियौँ। हामीले जुन चाहिँ काम गरेको थियो यो काम चाहिँ जी न्युजले पनि कभर गरेको थियो। यसरी नै हाम्रो होइन खदा र बेज बनाउने एकदम निरन्तर नै छ। अहिले पनि 2000वटा खदाको लागि अर्डर आइरहेको छ।
पहिला पहिला त हामी यो काम गर्नुको लागि एकदमै डराउँथ्यौँ या लजाउँथ्यौँ होइन, तर अहिले अब काम गर्दै जाँदाखेरि अझै अब हौसला आएको छ र यो काम हामीले निरन्तर गरिरहेको छौँ। र हामीले यो काम क्याटरिङ सर्भिस चाहिँ हामीले शुभ कार्यमा मात्रै नभएर अशुभ कार्यमा या कुनै अनुष्ठानहरूमा पनि हामी गर्न थालेको छौँ र धेरै खुसी लाग्छ अब सबैतिरबाट राम्रो फिडब्याक आउँदाखेरि। र यो होइन कि अब त्यहाँ गइसकेपछि हामीले आफ्नो काम अब राम्रोसँग एकदम जिम्मेवारीसँग हामीले त्यो काम गरेका हुन्छौँ र आफ्नो ट्रेडिसनल ड्रेसमा झन् देख्दाखेरि एकदमै खुसी लाग्छ। र बहिनीहरू यसरी नै कामहरू तिमीहरूको कामहरू निरन्तर गरिराख्नु भनेर भन्नुहुन्छ र एकदमै खुसी लाग्छ हामीलाई। र मेरो पनि साथीहरू या कोही आफन्तहरूले पनि फोन गरेर या फेसबुकको मार्फत भन्नुहुन्छ कि एकदमै राम्रो काम गर्दैछ तिमीहरूले र यो कामलाई निरन्तर दिइराख्नु यस्तो भन्दै भन्नुहुन्छ र धेरै खुसी लाग्छ। अझै हामीले यति मात्रैसम्म हाम्रो काम सीमित नरहेर होइन, जति पनि बिहाको या केही कार्यक्रमहरू हुन्छ त्यसमा चाहिँ हामीले ब्राइडलको लागि पनि सोचेका छौँ र ब्राइडल सँगसँगै हामीले डेकोरेसनको काम जो हुन्छ त्यो पनि सोचेका छौँ।
म आफ्नो अनुभव यो भन्न चाहन्छु कि म पहिला पनि बाहिर बसेर आएकोले गर्दाखेरि मलाई यहाँको बारेमा केही थाहा थिएन कि यहाँ हाम्रो आफ्नो भान्सा घर भनेर त्यसको बारेमा केही थाहा थिएन हो।
यहाँ आएकोले गर्दाखेरि साथीभाइहरूले भन्छ कि हाम्रो लेडिजको क्याटरिङ, हाम्रो यो जति पनि समाजसेवा काम हो भनेर हामीलाई अनुभव दियो, कि यसको प्रेरणा पनि दियो कि यो गर्दाखेरि हामीलाई यो फाइदा हुन्छ कि जति पनि कार्यक्रम हुँदाखेरि उनीहरूलाई सेवा गर्ने फाइदा सबसे बडा ठुलो काम हो भनेर हामीलाई अनुभव दिएकोले गर्दा म पनि यसमा यो सामेल भएकोले गर्दा मलाई धेरै राम्रो पनि लागेको छ र यसमा हामीले कति प्रोत्साहन पनि पाएको छ। र म त फिलहाल अहिले नयाँ नयाँ छु, यसमा त्यति अनुभव नभएकोले गर्दाखेरि म अलिकति मतलब अनकन थियो। अहिले त म यसमा एक्सपिरियन्स हुँदैछु अहिले, तर मलाई धेरै राम्रो लागेको छ यसमा। र हामीभन्दा ठुलो बुजुर्गहरूले पनि हामीलाई राम्रोसँगले सम्मानित दिएकोले गर्दाखेरि हामीलाई खुसी लाग्छ र म यो चिजलाई अझै अगाडि बढाउन चाहन्छु। फिलहाल त मैले टी गार्डनमा जब पनि लागेकोले गर्दाखेरि यो पार्ट टाइम जब पनि मेरो छ र समाजसेवा गर्ने पनि मैले मौका पाएकोले गर्दा धेरै म खुसी छु, यति नै भन्न चाहन्छु।